रास्वपाको नयाँ रणनीतिक दाउ, भदौदेखि नागरिक नीति र नेतृत्व अभियान चलाउँदै मन्त्रीहरू पनि अनिवार्य रूपमा घण्टीघर पुग्नै पर्ने के हो रास्वपाको मास्टरप्लान? नेपाली राजनीतिमा परम्परागत शैली र पुराना दलहरूको कार्यशैली विरुद्ध नागरिकको शङ्का अझै पनि कम नभइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नयाँ र आक्रामक रणनीतिक कदम चालेको छ। सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाफदेही बनाउने र भुइँ मान्छेका वास्तविक समस्या बुझेर यथार्थपरक राष्ट्रिय नीति एवं कानुन निर्माणमा जोड दिने लक्ष्यका साथ रास्वपाले नयाँ कार्यक्रमको घोषणा गरेको हो। आगामी भदौ महिनादेखि सुरु हुने यो विशेष महाअभियानको नाम नागरिक नीति र नेतृत्व राखिएको छ। राजनीतिक वृत्तमा तीव्र चर्चामा रहेको यो कार्यक्रम अनुसार सरकारमा रहेका रास्वपाका मन्त्रीहरूले अब महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा उपस्थित हुनुपर्नेछ। मन्त्रीहरू सिंहदरबार र मन्त्रालयको घेराभित्र मात्रै सीमित हुने, सर्वसाधारणका गुनासा नसुन्ने र मन्त्री भएपछि जनताबाट टाढिने परिपाटीलाई तोड्न यो कदम चालिएको रास्वपाको दावी छ। नागरिक सरकार व्यवस्थापिका र पार्टी संगठन बीचको समन्वयलाई थप चुस्त, पारदर्शी, जनउत्तरदायी र प्रभावकारी बनाउनु यो अभियानको मूल उद्देश्य रहेको पार्टीले जनाएको छ। रास्वपाका सहमहामन्त्री असीम शाहद्वारा जारी आधिकारिक विज्ञप्ति अनुसार भुइँ मान्छेका आवाजलाई राज्यको नीति निर्माण र कार्यान्वयनको माथिल्लो तहसम्म पुर्याउन यो कार्यक्रमले एउटा बलियो र जीवन्त पुलको काम गर्नेछ। सत्तामा पुगेपछि नेताहरू नागरिकको पहुँचभन्दा बाहिर जाने र केवल चाटुकारहरूको घेरामा रमाउने परिपाटीलाई अन्त्य गर्दै जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कारको विकास गर्ने उद्देश्य रास्वपाले लिएको छ। यो सम्पूर्ण कार्यक्रमलाई दैनिक दुईवटा विशेष चरणमा विभाजन गरिएको छ, जसले नागरिक संवाद र नीतिगत छलफललाई एकसाथ अघि बढाउनेछ। पहिलो चरण अन्तर्गत साँझ 5 बजेदेखि 6 बजेसम्म नागरिक संवाद सञ्चालन हुनेछ, जुन पूर्ण रूपमा आम नागरिकका लागि खुला रहनेछ। यस अवधिमा सम्बन्धित मन्त्रीले सिधै सर्वसाधारणका गुनासा, दैनिक जीवनका समस्या, सरकारप्रतिको अपेक्षा र रचनात्मक सुझावहरू आम्ने सामने बसेर सुन्नेछन्। नागरिकले कुनै प्रशासनिक झन्झट बिना आफ्ना मन्त्री समक्ष आफ्ना पीडा र सुझाव राख्न पाउने यो व्यवस्थालाई रास्वपाले नयाँ प्रयोगका रूपमा अघि सारेको छ। त्यस्तै दोस्रो चरण अन्तर्गत साँझ 6 बजेपछिको समयलाई नेतृत्व संवाद नाम दिइएको छ। यो चरणमा मन्त्री, पार्टीका केन्द्रीय सदस्यहरू र प्रतिनिधि सभाका सांसदहरू बीच संयुक्त बैठक बस्नेछ। यस बैठकमा पहिलो चरणमा आम नागरिकबाट प्राप्त भएका समस्या, सुझाव र गुनासाहरूमाथि गहन मन्थन गरिनेछ। साथै देशका समसामयिक, बहुआयामिक र नीतिगत विषयहरूमा सघन छलफल गरी पार्टीको आधिकारिक धारणा तय गरिने र त्यसलाई मन्त्रालय तथा संसद मार्फत कार्यान्वयनको दिशामा लैजाने योजना बनाइएको छ। रास्वपाको भनाइमा नागरिक, पार्टीको साङ्गठनिक तह, संसदीय दल र सरकारमा रहेका प्रतिनिधिहरूबीच प्रभावकारी सूचना, अनुभव र कार्ययोजनाको आदान प्रदान गर्नु यो अभियानको मुख्य सार हो। लोकतन्त्रको वास्तविक मर्म नै निर्वाचित र शक्तिमा पुगेको नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र प्रत्यक्ष सम्पर्कमा रहनु हो भन्ने मान्यतालाई रास्वपाले आत्मसात गरेको देखिन्छ। नेपालमा जनउत्तरदायी राजनीतिक संस्कारको अभावमा नागरिकहरूमा राज्यका संयन्त्र र नेतृत्वप्रति चरम निराशा व्याप्त छ। मन्त्री बनेपछि आफ्नै कार्यकर्ता र सर्वसाधारण जनतालाई भेट्न पनि हप्तौं कुर्नुपर्ने, चाकडी गर्नुपर्ने वा पहुँच लगाउनुपर्ने बाध्यता रहँदै आएको छ। यस्तो अवस्थामा रास्वपाले आफ्ना मन्त्रीहरूलाई महिनाको एकपटक घण्टीघरमा ल्याएर सर्वसाधारणको अगाडि उभ्याउने निर्णय गर्नुलाई राजनीतिक विश्लेषकहरूले एउटा नयाँ र सकारात्मक प्रयोगका रूपमा हेरेका छन्। मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाबदेही बनाउने र नागरिकका वास्तविक समस्या बुझेर यथार्थपरक राष्ट्रिय नीति एवं कानुन निर्माणमा जोड दिने यो प्रयास यदि निष्पक्ष र निरन्तर रूपमा सञ्चालन हुन सक्यो भने यसले अन्य पुराना र स्थापित दलहरूलाई पनि दबाव सिर्जना गर्नेछ। नागरिकका मुद्दाहरूलाई सम्बोधन गर्न साझा रणनीति निर्माण गर्ने र त्यसलाई सरकारको नीति तथा कार्यक्रममा समावेश गराउने रास्वपाको यो सोचले नीति निर्माणको प्रक्रियालाई जनमुखी बनाउने अपेक्षा गरिएको छ। यद्यपि राजनीतिमा नीति र घोषणा पत्रहरू बनाउनु जति सजिलो छ, त्यसलाई व्यवहारमा लागू गर्नु र निरन्तरता दिनु उत्तिकै चुनौतीपूर्ण हुन्छ। विगतमा पनि धेरै दलहरूले यस्ता जनसंवाद र जनताका ढोकामा पुग्ने कार्यक्रमहरूको घोषणा गरेका थिए, तर सत्ताको मात्र प्रशासनिक व्यस्तताका कारण ती कार्यक्रमहरू प्रचारबाजीमा मात्रै सीमित भएका अनेकौं उदाहरणहरू छन्। त्यसैले रास्वपाका मन्त्रीहरूले मन्त्रालयको कार्यबोझ र राजनीतिक दबावका बीचमा पनि यो कार्यक्रमलाई कतिको गम्भीरताका साथ निरन्तरता दिन्छन् भन्ने कुरा मुख्य परीक्षणको विषय बन्नेछ।
यदि यो रास्वपाको भनाइमा नागरिक, पार्टीको साङ्गठनिक तह, संसदीय दल र सरकारमा रहेका प्रतिनिधिहरूबीच प्रभावकारी सूचना, अनुभव र कार्ययोजनाको आदान प्रदान गर्नु यो अभियानको मुख्य सार हो। लोकतन्त्रको वास्तविक मर्म नै निर्वाचित र शक्तिमा पुगेको नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र प्रत्यक्ष सम्पर्कमा रहनु हो भन्ने मान्यतालाई रास्वपाले आत्मसात गरेको देखिन्छ। नेपालमा जनउत्तरदायी राजनीतिक संस्कारको अभावमा नागरिकहरूमा राज्यका संयन्त्र र नेतृत्वप्रति चरम निराशा व्याप्त छ। मन्त्री बनेपछि आफ्नै कार्यकर्ता र सर्वसाधारण जनतालाई भेट्न पनि हप्तौं कुर्नुपर्ने, चाकडी गर्नुपर्ने वा पहुँच लगाउनुपर्ने बाध्यता रहँदै आएको छ। यस्तो अवस्थामा रास्वपाले आफ्ना मन्त्रीहरूलाई महिनाको एकपटक घण्टीघरमा ल्याएर सर्वसाधारणको अगाडि उभ्याउने निर्णय गर्नुलाई राजनीतिक विश्लेषकहरूले एउटा नयाँ र सकारात्मक प्रयोगका रूपमा हेरेका छन्। मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाबदेही बनाउने र नागरिकका वास्तविक समस्या बुझेर यथार्थपरक राष्ट्रिय नीति एवं कानुन निर्माणमा जोड दिने यो प्रयास यदि निष्पक्ष र निरन्तर रूपमा सञ्चालन हुन सक्यो भने यसले अन्य पुराना र स्थापित दलहरूलाई पनि दबाव सिर्जना गर्नेछ। नागरिकका मुद्दाहरूलाई सम्बोधन गर्न साझा रणनीति निर्माण गर्ने र त्यसलाई सरकारको नीति तथा कार्यक्रममा समावेश गराउने रास्वपाको यो सोचले नीति निर्माणको प्रक्रियालाई जनमुखी बनाउने अपेक्षा गरिएको छ। यद्यपि राजनीतिमा नीति र घोषणा पत्रहरू बनाउनु जति सजिलो छ, त्यसलाई व्यवहारमा लागू गर्नु र निरन्तरता दिनु उत्तिकै चुनौतीपूर्ण हुन्छ। विगतमा पनि धेरै दलहरूले यस्ता जनसंवाद र जनताका ढोकामा पुग्ने कार्यक्रमहरूको घोषणा गरेका थिए, तर सत्ताको मात्र प्रशासनिक व्यस्तताका कारण ती कार्यक्रमहरू प्रचारबाजीमा मात्रै सीमित भएका अनेकौं उदाहरणहरू छन्। त्यसैले रास्वपाका मन्त्रीहरूले मन्त्रालयको कार्यबोझ र राजनीतिक दबावका बीचमा पनि यो कार्यक्रमलाई कतिको गम्भीरताका साथ निरन्तरता दिन्छन् भन्ने कुरा मुख्य परीक्षणको विषय बन्नेछ। बस्नुपर्ने हुन्छ। यो प्रश्न अहिले निकै कौतूहलताको विषय बनेको छ। बालेनको आफ्नै पपुलिस्ट र नतिजामुखी कार्यशैली एकातिर छ भने रास्वपाले निर्माण गर्न खोजेको थिति र दलीय प्रणाली अर्कोतिर छ। यसले के स्पष्ट पार्छ भने नयाँ शक्तिहरू बीचको सम्भावित सहकार्य केवल चुनावी तालमेलमा मात्र सीमित नभई पार्टीको अनुशासन, कार्यालयको नियम र जनउत्तरदायित्वको पद्धतिमा पनि उत्तिकै लागू हुनुपर्नेछ। यदि भविष्यमा बालेन पनि यो अभियान र रास्वपाको संरचनागत दायरामा जोडिए भने उनले पनि महिनाको एक दिन पार्टी कार्यालय पुगेर आम नागरिकका प्रश्न, गुनासा र सुझावहरू सुन्नै पर्ने स्थिति सिर्जना हुन सक्छ। यसले नेपाली राजनीतिमा व्यक्तिभन्दा पद्धति र पार्टी अनुशासन ठूलो हो भन्ने सन्देश दिनेछ। अन्ततः रास्वपाले सुरु गर्न लागेको यो अभियानले आफ्ना मन्त्रीहरूलाई मात्र होइन, भोलिका दिनमा जोडिन आउने हरेक शीर्ष नेतृत्वलाई समेत जनताप्रति प्रत्यक्ष उत्तरदायी बनाउने स्थिति बसाल्ने प्रयास गरेको छ। घण्टीघरमा मन्त्रीहरूको अनिवार्य उपस्थिति र नागरिकसँगको प्रत्यक्ष संवादले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा आगामी भदौ महिनापछिका गतिविधिहरूले नै स्पष्ट पार्नेछन्।